नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा प्रोबाबिलिटी अर्थात् सम्भाव्यता भन्ने पाठमा सम्भाव्यताको गुणन सिद्धान्त लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको कक्षामा हामी निम्नलिखित कुराहरू सिक्नेछौँ। सबैभन्दा पहिला इन्डिपेन्डेन्ट इभेन्ट्स अर्थात् अनाश्रित घटनाहरू भनेको के हुन्, त्यस पछाडि डिपेन्डेन्ट इभेन्ट्स अर्थात् आश्रित घटनाहरू भनेका के हुन् र यिनीहरूको गुणन सिद्धान्तहरूको बारेमा हामीले अध्ययन गर्नेछौँ र समय रहेमा केही गणितीय समस्याको समाधान पनि गर्नेछौँ। अब हेरौँ अनाश्रित घटना भनेको के हो त? What are independent events? मानौँ हामीसँग एउटा कोइन छ र यो कोइनलाई हामीले दुई पटक एकपछि अर्को गर्दै उफार्यौँ भने पहिलो परीक्षण र दोस्रो परीक्षणमा घटेका घटनाले एक अर्कालाई कुनै पनि प्रकारको असर गर्दैनन्। जस्तै मानौँ पहिलो परीक्षणमा सिक्काको हेड पर्यो अर्थात् अग्रभाग पर्यो भने दोस्रो पटक पनि हेड नै पर्न सक्ने सम्भाव्यतालाई पहिलो पटकको हेड परेर कुनै पनि असर गर्दैन, किनभने जति नै पटक उफारे पनि यो हेड र टेल पर्ने सम्भाव्यता उति नै हुन्छ। त्यसो भएको हुनाले यिनीहरूलाई इन्डिपेन्डेन्ट इभेन्ट्स अर्थात् अनाश्रित घटनाहरू भन्छौँ हामी। त्यसै गरेर आश्रित घटनाहरू भनेको यहाँनिर पहिलो घटनामा एच र दोस्रो घटनामा एच अथवा टी दुवै पर्ने सम्भाव्यता छ। यसबाट हामी के प्रष्ट हुन सक्छौँ भने पहिलो घटनाले दोस्रो घटनालाई कुनै पनि किसिमको असर गर्दैन। र त्यसै गरी अर्को एउटा इक्जाम्पल पनि हामी हेर्न सक्छौँ। एउटा कोइन र डाइसलाई हामीले एकैपटक उफार्यौँ भने यसरी आउने घटनाले एक अर्कालाई कुनै पनि असर गर्दैनन्। त्यसैले सिक्का उफार्नु र डाइस फाल्नु पनि एक आपसमा इन्डिपेन्डेन्ट इभेन्ट्सहरू नै हुन्। अब यस पछाडि डिपेन्डेन्ट इभेन्ट्स अर्थात् आश्रित घटनाहरू भनेका के हुन् त? यहाँनिर हेरौँ, हामीसँग एउटा ब्याग छ। यो ब्यागभित्र 5वटा पहेँला बल छन् र 6वटा हरिया बलहरू छन्। अब हामीले यो झोलाबाट नहेरिकन एकपछि अर्को गर्दै कुनै दुईवटा बल निकाल्दा हामीले यो झोलाबाट एउटा बल निकालेर पुनः त्यसलाई त्यहाँ नराखिकन अर्को बल निकाल्दा दोस्रो बल पर्ने सम्भाव्यतालाई पहिलो बलको सम्भाव्यताले कुनै असर पार्छ कि पार्दैन? हेरौँ है, यहाँनिर पहिलो बल पहेँलो हुने सम्भावना कति त? P1B भनौँ यसलाई। जम्मा पहेँलो बल हाम्रो 5वटा छ र टोटल बल 11 छ। अब पहिलोचोटि पहेँलो बल पर्यो र त्यसलाई पुनः नराखिकन फेरि हामीले दोस्रो बल निकाल्यौँ, P2B निकाल्यौँ भने त P2B निकाल्दा हामीसँग पहेँलो बल त जम्मा अब 4वटा मात्रै छ र टोटल बल हाम्रो 10वटा मात्रै हुने भयो। यहाँनिर हामीले के देख्न सक्छौँ भने पहिलो येल्लो कलरको बल पर्ने सम्भाव्यताले दोस्रो पनि येल्लो बल पर्ने सम्भाव्यतालाई असर गर्छ अथवा असर गरेको छ। त्यसो भएको हुनाले यी दुईवटा इभेन्ट्सहरू P1B र P2B एक आपसमा आश्रित छन् अर्थात् डिपेन्डेन्ट इभेन्ट्सहरू हुन् भन्न सक्छौँ। अब त्यस पछाडि मल्टिप्लिकेसन ल हेरौँ। यदि ए र बी दुईवटा अनाश्रित घटना हुन् भने, इन्डिपेन्डेन्ट इभेन्ट हुन् भने ए र बी दुवैको एकैसाथ आउने सम्भाव्यतालाई PA and B ले जनाइन्छ र PA and B is equal to PA into PB हुन्छ। यसलाई नै हामीले सम्भाव्यताको गुणन सिद्धान्त अर्थात् मल्टिप्लिकेसन ल अन प्रोबाबिलिटी भन्छौँ। र यसै गरी दुईवटा डिपेन्डेन्ट इभेन्ट्सको लागि for dependent events probability of getting A on both side both times, both side होइन, probability of getting A on both times भन्यो भने हामीले यसलाई P1A into P2A भनेर यसरी निकाल्न सक्छौँ। यो चाहिँ डिपेन्डेन्ट इभेन्ट्सको लागि मल्टिप्लिकेसन ल हुन आउँछ। अब यो मल्टिप्लिकेसन ललाई हामी केही उदाहरणबाट अझ प्रष्ट हुन सक्छौँ। एउटा इक्जाम्पल हेरौँ। हामीले यहाँनिर देख्न सक्छौँ सिक्का र डाइस उफार्दा आउने नतिजा भनेका एक आपसमा अनाश्रित घटनाहरू अर्थात् इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हुन्। त्यसो भएको हुनाले हामीले लेख्न सक्छौँ probability of getting head PH भनेको हाम्रो 1/2 हुने भयो। त्यसै गरी probability of getting 5 on a dice P5 भनेको 1/6 हुने भयो, किनभने 5 एउटा मात्रै हुन्छ र टोटल 6वटा हुने भयो। अब हामीलाई निकाल्नु छ probability of getting H and 5, H र 5 पर्ने प्रोबाबिलिटी कति त? यो भनेको PH into P5 हुने भयो is equal to हामी यहाँनिर लेख्न सक्छौँ PH भनेको 1/2 छ, P5 भनेको 1/6 हुने भयो, त्यसैले 1/12। यो भनेको हाम्रो H र 5 दुवै एकैचोटि पर्ने सम्भाव्यता 1/12 छ। यस पछाडि अर्को एउटा उदाहरण हेरौँ। इक्जाम्पल नम्बर 2, एक सेट 52 पत्ती तासलाई राम्ररी फिटेर एउटा तास निकाल्ने र पुनः नराखिकन अर्को तास निकाल्दा दुवै तास बादशाह अर्थात् किङ नै पर्ने प्रोबाबिलिटी कति हुन्छ? यसको सोलुसन हेरौँ। हामीलाई थाहा छ जम्मा तास सङ्ख्या NS भनेको 52 हुने भयो। त्यसै गरेर हामीसँग भएको किङको सङ्ख्या NK भनेको 4 हुने भयो। अब हेरौँ PKK is equal to what भनेको छ। हामीले दुईवटा तास निकाल्दा दुइटै किङ पर्ने, त्यसैले PKK भयो। हामीलाई के थाहा छ त प्रोबाबिलिटीको मल्टिप्लिकेसन ल अर्थात् गुणन सिद्धान्त अनुसार PKK is equal to P1K into P2K हुने। अब हेरौँ P1K भनेको पहिलो पटक तान्दा किङ पर्ने प्रोबाबिलिटी कति त? Number of king 4 upon total number 52 हुने भयो। अब यसरी एउटा तास निकालिसके पछाडि त्यसलाई पुनः नराखिकन फेरि अर्को झिक्न पर्यो। त्यति बेला त नम्बर अफ किङ कति हुने भयो? घट्ने भयो। अघि 4वटा थियो, अब एउटा निस्किसकेपछि 3टा आउने भयो। अनि टोटल नम्बर कति हुने भयो त हाम्रो 51 हुने भयो। त्यसरी हुन आउने प्रोबाबिलिटी भनेको 1/221 हुन्छ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू म गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। क्वेसन नम्बर 1, एउटा सिक्का र एउटा डाइस एकसाथ उफार्दा सिक्कामा टेल र डाइसमा 3 पर्ने सम्भाव्यता कति हुन्छ? त्यसै गरी क्वेसन नम्बर 2 छ, एउटा झोलामा 7वटा रातो र 8वटा पहेँलो उत्रै र उस्तै बलहरू छन्। यदि एउटा बल निकाली पुनः नराखिकन अर्को बल निकाल्दा दुवै बल पहेँलो पर्ने सम्भाव्यता कति हुन्छ? यी प्रश्नहरू आजको गृहकार्यको रूपमा छोडेर जाँदै म यो कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।